के छ खबर? I hope हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला। हामी त सन्चै आरामै पनि छौँ। अनि सबैजनालाई ह्याप्पी शिवरात्रि। आज चाहिँ हामी गइरहेको छौँ कहाँ भने हामी आज हाइकिङ गइरहेको छौँ। अनि त्यही हो पासाङ। अनि हाम्रो चाहिँ यो टिम रहेको छ। अब हामी चाहिँ सर जानुपर्ने हुन्छ, तल गएर गाडी चढ्ने। गाडी चढेर हामी केसम्म
सुन्दरीजल।
सुन्दरीजलसम्म गाडीमा जान्छौँ। त्यस पछाडि हाम्रो स्टार्टिङ हुन्छ। एभ्रिवान, हामी चाहिँ अहिले स्वयम्भू आइसकेको छौँ। अब हामी चाहिँ स्वयम्भू बढ्यो होला सायद गाडी चढ्ने, मलाई त एक्चुअली त्यो पनि थाहा छैन। भाइहरूको पछि पछि जाने हो। ल स्वयम्भूको भ्यू चाहिँ त्यो छ। अनि उताबाट भर्खर भर्खरै अब घाम निस्किन लाग्यो नि त, त्यो सनलाइटले गर्दाखेरि एकदमै राम्रो देखिन्छ। सो अब चाहिँ हामी गाडी चढ्नुपर्ने हुन्छ गाइस है। त्यही हो, यता आबित छ। अब स्वयम्भूबाट चाहिँ गाडी चढिसकेको छौँ। अनि तथा पासाङ। अनि हामी अब यहाँबाट चाहिँ हामी चाबेल जानुपर्ने हुन्छ। चाबेलबाट फेरि नेक्स्ट अर्को स्टेसन, त्यहाँको स्टेसनदेखि अर्को गाडी हामी पक्राउनु पर्ने हुन्छ गाइस। सो एभ्री वान, अहिले चाहिँ घाम पनि कस्तो दामी है लागिरहेछ। सो लागिरहेछ भन्दा नि भर्खरै निस्किएको हो घाम चाहिँ। अनि अहिले चाहिँ हामी यता माछा पोखरीतिर छौँ। सो एभ्री वान, हामी चाहिँ चाबेल आयौँ। चाबेलबाट त्यही सुन्दरीजलको गाडी पक्रिसकेको छौँ र अनि यहाँ आबिद भाइ सुतिरहेको छ। अनि यता पासाङ र शिशिर छ। अनि अब चाहिँ हामी के अरे सुन्दरीजल पुग्नुपर्ने हुन्छ। सुन्दरीजल पुगिसकेपछि चाहिँ अनि हाम्रो चाहिँ ट्रेकिङ त्यहाँदेखि स्टार्ट हुन्छ। लगभग 5 घन्टा जति लाग्छ। सो बिचबिचको भ्यूहरू आउने नै छ। अहिले चाहिँ हामी लागिरहेको छौँ सुन्दरीजल।
Entertaining the nation.
बाहिरको भ्यू यो चाहिँ अब चाहिँ हामी सुन्दरीजल हिँड्ने नै छौँ। सो एभ्री वान, अहिले चाहिँ हामी सुन्दरीजल होइन, सुन्दरीजल आइसकेको छौँ। यात्रा सुरु, हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ र अब हामी लाग्नेछौँ। भ्यू चाहिँ दामी नै छ है, भ्यूलाई चाहिँ मान्नुपर्छ। अनि त्यस पछाडि वेदर पनि घामसाम लाग्यो होइन। ओ यहाँ त दामी खोला बगिरहेछ त, यहाँ तल चाहिँ खोला बगिरहेछ है। सो अनि त्यस पछाडि सुन्दरीजल, ए सुन्दरीजल, ए सो हामी चाहिँ सुन्दरीजल आइसकेको छौँ। अब चाहिँ हाम्रो यात्रा भन्ने अलिक बढी नै लम्किनु पर्ने हुन्छ, किनकि हामीलाई थोरै टाइमले पुग्दैन, धेरै टाइम लाग्छ जानुको लागि। सो त्यही भएर हाम्रो सुन्दरीजल चाहिँ त्यहाँ छ होइन। अनि हाम्रो शिशिर पासाङ आबिद चाहिँ ओए
पुलिस मामा हाम्रै मामा हो।
ए हाम्रै मामा हो? ओहो हाम्रै मामा हो। जस बवाल भ्यू छ। हामी चाहिँ सरर गइरहेको छौँ। अनि हामीले चाहिँ खाजा पनि खानुपर्ने हुन्छ। सो लास्ट इन्जोय लागिरहेको अब हुन्छ नि भ्यूहरू, यस्तो भ्यू देखेपछि इन्जोय त कसलाई नलागेर। सो एभ्री वान, हामी चाहिँ अलिक फ्याँका भइसक्यौँ, हिँड्न त भर्खर भर्खर हिँड्ने हो। अनि यहाँ चाहिँ अब यस्तो लेखेको छ बोर्डमा चाहिँ हाइकिङ साइकिङ होइन, त्यही हो। अब चाहिँ हामी चाहिँ भर्खर सुरु भन्नु चाहिँ हामी जङ्गलै जङ्गलको बाटो हिँड्छौँ। चाहिँ गाउँ साउँ सबै सकिसकेको छ। अब चाहिँ हामीले चाहिँ सरासरी हिँड्नुपर्ने हुन्छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज चाहिँ अब हामी प्रवेश गरिसकेको छौँ है। सो अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ चेकपोस्ट छ। यो शिवपुरी राष्ट्रिय निकुञ्ज। हजुर।
हेलो मेरो दाजुभाइ दिदीबहिनी, अहिले चाहिँ हामी यस्तो पुलमा आएका छौँ है। त्यो तल चाहिँ खोला रहेको छ, अनि त्यस पछाडि यता चाहिँ हाम्रो भाइहरू छ। कस्तो दामी भ्यू छ हौ। यहाँ तल चाहिँ मन्दिर हुनुहुन्छ, हामीलाई रक्षा गर्नुहुन्छ मन्दिर चाहिँ। यहाँ हेर्नु भ्यू कस्तो छ, मान्छे पनि त्यस्तै हो भने त होइन, भ्यू पनि दामी। हेलो एभ्रिवान, सो हामी चाहिँ काठमाडौँ भ्याली छोडेर पनि यति धेरै माथि आइसक्यौँ। यहाँ तलको जङ्गलको बाटोहरू पनि सबै हामीले पार गरिसक्यौँ। एकदमै उकालो, एकदम हार्डली थियो, सो त्यही भएर हामीले भिडियो गरेनौँ। अनि अहिले चाहिँ हामी पुरा टोटल्ली गाउँ एरियामा आइसकेका छौँ होइन। एकदम राम्रो छ, तर मान्छेहरूले छोड्दै हिँड्ने होइन, अब त्यही हुन्छ नि होइन, सहर त्यहीँ छ, गाउँमा यहाँ मान्छे अब नजिकै त हो, तर त्यही पनि बस्दैन रहेछ भनौँ न। धेरैवटा घरहरू चाहिँ छोडेको भत्किएको देखियो होइन। एटलिस्ट यहाँबाट भ्याली हल्का देखिरहेछ है। अनि यत्रो हामी चाहिँ आइसकेको छौँ, अझै पनि हामी जानु धेरै नै छौँ। अनि तर जोस इन्जोय एकदम रमाइलो लागिरहेछ। तिमीलाई देखेर हिमाल पासाङ ज्यान पनि बवाल छ पासाङको त। भ्यू हेर्नु, भ्यू काठमाडौँ भ्याली चाहिँ त्यो हो। अनि हामी चाहिँ अहिले चिसापानी गाउँमा हो है। अनि हामीले चाहिँ दामी दामी फोटोहरू पनि खिचेको छौँ है, हाम्रो इन्स्टाग्राम फेसबुकमा चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले है। त्यही हो, एकदम दामी भइरहेको छ। अब हामी त तेर्सै तेर्सै उकालो चाहिँ सक्यो अरे भनेको सुन्दैछु, तर भ्यू चाहिँ यस्तो छ कि होइन, मिस नगरौँ कि गाइज, आउनुपर्छ है। सो एभ्रिवान, हामी चाहिँ एकछिन फोटोसोटो खिच्यौँ, एकछिन रेस्ट गऱ्यौँ, त्यस पछाडि हामी चाहिँ टोटल्ली लागिरहेको छौँ। अहिले चाहिँ जस बाटो पनि हुन्छ नि तेर्सो तेर्सो खालको लागेको छ, उकालो चाहिँ हाम्रो टोटल बाटो पनि सकिसकेको छ। अनि हामीले यहाँ गुराँस त देखाएको छ तर फुलेको छैन। ओके, गुराँसै त हो नि फुलेको छैन। ओइ आ चेर गुराँस हेर न, उहाँ हेर कति छ। सो एभ्रिवान, हामीलाई चाहिँ भोक लागेको छ, त्यही भएर हामीले चाहिँ वाइ वाइ खाँदैछौँ। आबिद भाइले, पासाङ, शिशिर। सो अब हामीले चाहिँ यो चाउचाउ चाहिँ यस्तो मारक मुरुक बनाएर चाहिँ खाएर चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है। यहाँ तल चाहिँ खोला बगिरह। हेलो गाइज, हामी चाहिँ अहिले लगभग पुग्न पुग्न लागेको छौँ। हामी चाहिँ घरबाट त चाँडै हिँडेको, त्यस पछाडि गाडीमा आयौँ। एटलिस्ट हामी हिँडेको भनेको चाहिँ 3.5 घन्टा हुन लागेको छ। अनि हामी पुग्न पनि लागेको छौँ। अब हुन्छ नि हल्का अब थाके जस्तो भए पनि जस कति बेला पुगौँ भनेर चाहिँ एकदम एक्साइटेड भइरहेको छु। अनि त्यही हो, हामीसँग चाहिँ दामी दामी लाली गुराँस छ। अनि मैले चाहिँ यो सबै कुरा अलिअलि मिलाउँदै दामी बनाएर छु। पासाङ, शिशिर, आबिद। सो हाम्रो चाहिँ ग्याङ होइन अगाडि बढिरहेको छ, बढ्छ। पुगेपछि फेरि भिडियो है, नेक्स्ट भिडियो। हामी हिँडेको चाहिँ 3.5 घन्टा। घरबाटैको कुरा गर्ने हो भने चाहिँ हामी त्यही 5:30 छ बजीतिर हिँडेको भन्नुपर्छ। सो एभ्री वान, हामी चाहिँ एकदमै एक्साइटेड होइन। हामीले पारि पारि हिमाल अनि यस्तो दामी दामी गाउँहरू पनि देखेका छौँ होइन। सबैलाई हेर्न चाहिँ मन लागिसक्यो होला है। सो हामी पुग्नु पनि लागिसक्यौँ, पछाडि भाइहरू छ होइन। तपाईँहरूलाई पनि एकदम आतुर नै भइसक्यो होला हेर्नुको लागि चाहिँ होइन। ल हेर्नुहोस्, पारीको त्यो हिमाल हो, त्यस पछाडि त्यो मुनि मुनिको गाउँ होइन, यतातिरको गाउँ हेर्नु न क्या दामी छ। यहाँ चाहिँ एउटा रिसोर्ट पनि रहेको रहेछ होइन। अनि यस्तो है सही छ यार, दामी छ। जस यत्रो पारी चाहिँ हिमाल देखिनुहुन्छ है। अब उहाँ हेर्नु हिमाल है। अनि यहाँ चाहिँ यस्तो दामी खालको घरहरू रहेको छ होइन। गाइस, हामी चाहिँ टोटल हिँडेको भनेको चाहिँ हामी घरदेखिकै हिँडेको जोड्दाखेरि चाहिँ लगभग 5 घन्टाभन्दा नि बढी, लगभग 6 घन्टा चाहिँ स्वयम्भूदेखिको 6 घन्टा जति लाग्दो रहेछ भनौँ न होइन। त्यो एउटा गेट छ, अनि त्यो गेटमा आइपुगेपछि नै त्यहाँदेखि हामीलाई लाग्छ 5 घन्टा त टोटलै लाग्ने रहेछ। अनि धेरै हिँड्यो होइन, बाटोमा भ्यूहरू पनि राम्रो राम्रो एकदमै होइन। सो एकदमै मजा आएको छ। अब हामी पुग्नै लागेको छौँ, पुग्ने। सो फाइनल्ली गाइस हामी चाहिँ फाइनल्ली नै अब चाहिँ आइसकेको छौँ भन्नुपर्छ। थोरै अगाडि हो होइन, हजुरहरूलाई पनि देखाउँछु। हल्का थाके जस्तो त भइएकै छ। अब ननस्टप 5-6 घन्टा हिँड्दाखेरि को चाहिँ नहोला होइन। के कसो त्यहाँ अगाडि चाहिँ बोर्ड देख्न सक्नुहुन्छ है, अनि त्यो बोर्डबाट चाहिँ भित्र छिर्ने हो हामी। सो अब चाहिँ हामी भित्र पस्दैछौँ है। अनि भन्नुपर्दा नि एकदम ठुलो रहेछ क्या, हुन्छ नि एकदम ठुलो छ। यसको के भन्छ, यहाँदेखि चाहिँ ऊ परसम्मको छ। अहिले उहीँ गएपछि देखाइदिन्छु है गाइस। ल फाइनल्ली है हामी चाहिँ फाइनल्ली आइसकेको छौँ। र टोटल्ली मान्छेहरू पनि एकदम क्राउड हुन्छ नि, धेरैजना रहेछ। अनि हामी चाहिँ आइसकेको छौँ। अब यसो हेरे जस्तो गर्ने अनि आफूले ल्याएको खाजासाजा खाने, अनि त्यस पछाडि भनेको चाहिँ हामी फोटो भिडियो खिच्ने, त्यस पछाडि हामी ब्याक टु ब्याक फेरि रिटर्न हुनुपर्छ। अनि हुन्छ नि एकदम राम्रो छ। सो एकदमै ठुलो रहेछ। यतापट्टि चाहिँ पुरा मान्छेहरू हुनुहुन्छ। त्यस पछाडि योदेखि चाहिँ परसम्म छ टोटल्ली। यता पनि होइन, यता पनि कहाँ परसम्म छ क्या। अनि अहिले तल देखिरहेको खोला चाहिँ सायद यहीँबाट झरेर रसाएको हुनुपर्छ है। अनि त्यो परसम्म छ गाइस। अनि सो अब चाहिँ एकदमै रमाइलो लागेको छ। अनि तपाईँहरू पनि आउनु होला। जस 5-6 घन्टा हिँडेपछि चाहिँ जस एक्साइटेड एकदम रमाइलो लाग्ने, त्यत्तिकै अब आए जस्तो नहुने। बाटैमा पनि एकदम इन्जोय एकदम राम्रो छ। त्यस पछाडि यहाँ आएपछि त झन् बवालै छ। के कसो हो? हामी चाहिँ खानु लागेको छौँ, अरू अरू पनि छ खाजाहरू अब खान्छौँ। हामी चाहिँ बस्छौँ, अब खाजा खानुपर्ने हुन्छ। सो हामी चाहिँ आएर खाजा खान थालिसकेको छौँ। खाजा भने खाना भने नि हामी चाहिँ धमाधम तोडिरहेको छौँ। त्यही हो, दामी लाग्यो। हामीले चाहिँ टक्कसँगले खाजासाजा पनि खायौँ। अब त्यस पछाडि हामी चाहिँ यहाँ आइसकेको छौँ टोटल्ली। अनि यहाँ चाहिँ शिशिर आबी त्यो फोटो खिच्ने भनिरहेको छ, तर यहाँ पुरै कालो आउँछ क्या, डार्कनेस आउँछ होइन। है भाइ कस्तो लाग्यो? बवाल छ होइन त? फोटो खिचिदिनु। ओके पासाङ त आज फोटो नि खिच्नु हुँदैन आज भन्दा पासाङले चाहिँ कहिले पनि फोटो खिच्दैन। त्यही हो, अब हामी एकछिन फोटोसोटो खिच्छौँ, त्यस पछाडि हामी चाहिँ नेक्स्ट ब्याक, फेरि ब्याक जानुपर्ने हुन्छ। हामी 5 घन्टा 3 घन्टा जतिमा पुग्छौँ जाँदाखेरि त भन्ने लागिरहेछ, किनकि ओह्रालो पर्छ बाटो। त्यही हो। सो एभ्रिवान घुम्यो, रमाइलो गरियो होइन, एकदमै राम्रो छ। हजुरहरू पनि आउनु होला। हामी त आइसक्यौँ। टाइम मिलेछ भने त हामी नेक्स्ट टाइम पनि आउनु चाहन्छौँ, किनकि यस्तो दामी भ्यू छ है। अनि हाइकिङ मतलब हाइकिङ भने जस्तो हुँदैन नि त कति टाइममा त, तर पुरा हाइकिङ एकदम इन्जोय भयो क्या, किनकि बाटोको भ्यूहरू पनि दामी छ। आउँदाखेरिको त्यो खोलै खोला, सायद खोला चाहिँ यहीँबाट रसाएर गएको हुनुपर्छ है। अनि एकदमै इन्जोय भयो। अब त्यही हो, हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ। फर्किनुलाई चाहिँ 3-4 घन्टा चाहिँ हामीले हिँड्नै पर्ने हुन्छ। अब यसको भिडियो आउँछ आउँदैन त्यो चाहिँ थाहा छैन, तर भिडियो आएन भने पनि ओके let's अब हुन्छ नि। अब हामी यहाँबाट चाहिँ फर्किनु पर्ने हुन्छ। सो लगभग आज शिवरात्रि चलिरहेछौँ।
खाने अनि यसम्बु गर्ने। गाइज, अब हामी चाहिँ यस्तो ठाउँबाट निस्किनु पर्ने हुन्छ। पार्किङहरूको व्यवस्था चाहिँ त्यहाँ गरिएको छ भने यो चाहिँ यत्तिकै छ। ओके, फाइनल्ली टोटली भ्यू भने चाहिँ यही हो है। अहिले चाहिँ हामी फर्किनु पर्ने हुन्छ। Bye bye. के रे, के भन्छ अरे यसलाई, के ड्याम रे? धाप dam. Bye bye धाप ड्याम। अब फर्किने होइन पासङ? कहाँ जान्छ? हेलो गाइस, हामी चाहिँ गलेर एकदमै हुन्छ नि कस्तो गाह्रो भइरहेको छ होइन। यता चाहिँ खोला बगिरहेको छ सन न होइन। हाम्रो बाटो चाहिँ यता छ। तपाईँहरूलाई खोला हेर्नु मन लागेको होला होइन, ठिक छ, म त्यो पनि इच्छा पुरा गरिदिन्छु होइन। म यस्तो बाटोमा झरेर पनि गाइज होइन, यस्तो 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 भएर नि गाइज है, गाइज जो यस्तो दामी है। ओहो हो हो हो, सक्छ त कसैले सक्छ, यतिको भ्यू संसारमा पाइँदैन। आउनु भएको छैन भने आइहाल्नु होला, मिस गर्नु होला, त्यहाँ पछुतो लाग्ला। कस्तो दामी छ हेर त। ओहो, अब म चाहिँ फेरि निस्किनु पर्ने हुन्छ होइन। सर्प सर्प हुन नि सक्छ राष्ट्रिय निकुञ्ज जस्तो ठाउँमा होइन। अनि म चाहिँ यसरी कुदेर यहाँ भाइहरू कहाँ पुगिसक्यो होला। राम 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 राम, ए मलाई पर्खिरहेको रहेछ। पासाङ गल्यो एकदमै है। आयो त है शिशिर,
होइन।
केटाहरू छैन भन्छ तर हिँड्न सकिरहेको छैन, मलाई भेट्दैन कि के गर्ने। गाह्रो छ हजुर, गाह्रो छ, एकदमै गाह्रो छ। बाटोको हालत यस्तो छ। तर गाइज हामी चाहिँ यहाँ चाहिँ होइन लगभग माथि त्यो ड्यामदेखिको चाहिँ 1 घन्टा 30 मिनट त्यस्तै भयो होला, 1 घन्टा 30 मिनट जति समय भयो होला है। अब लगभग 1.5 घन्टा 2 घन्टा जतिमा त पुग्छौँ भन्ने हामीले सोचिरहेको छौँ होइन, हिँडिरहेको छौँ होइन, हेरौँ के हुन्छ। ल गाइज अहिले चाहिँ हल्का खुल्ला ठाउँमा आइरहेको छौँ हामी होइन। अनि त्यही हो, अब 1 घन्टा 2 घन्टा जति हिँडेपछि तल गेटमा पुग्छौँ भन्ने हामीलाई लागिरहेको छ। त्यस पछाडि गेट पछाडि पनि हामीले गाडी पक्रेर चाहिँ हामी जानुपर्ने हुन्छ। दामी है, भ्यू चाहिँ दामी छ। पारिपट्टि चाहिँ 50% जति चाहिँ रुख सुकेको छ अनि 50% चाहिँ ग्रिन नै छ है। के छ? ल ल दाजुभाइ दिदीबहिनीहरू होइन, जसले पनि भिडियो हेर्दै हुनुहुन्छ, हामी चाहिँ अहिले चिसापानी भन्ने गाउँमा चाहिँ आइसकेको छौँ फर्केर है। अब फर्केर त्यहाँ आइसकेको छौँ। मेरो खुट्टा खाँदिएर भन्नुहुन्छ भने औँला बाँडिएर औँलाको त्यो माथि माथिको भाग त कुहिएर झरेर पोलेर अब उहाँ पुग्दा त निको हुन्छ होला जस्तो लागिरहेछ है। अनि हामी चाहिँ अहिले अब टक्कसँगले चिसापानी भन्ने गाउँमा आएको छौँ। अब चाहिँ हामीले जानुपर्ने हुन्छ दामीसँगले। है हामीले यही रुखमा फोटो खिचेर गएको थियौँ। अब चाहिँ बल्ल भ्यालीको थोरै ओर देखिन थाल्यो है। अब भ्यालीको कुरा गर्नुहुन्छ भने चाहिँ काठमाडौँ भ्याली चाहिँ त्यहाँदेखि पनि उतै छ है। अनि हामी चाहिँ अब टक्क यो खोल्चा खोल्चा ऊ त्यता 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 हुँदै जानुपर्ने हुन्छ। त्यही हो, चिसापानी भन्ने ठाउँ चाहिँ गाउँ पनि राम्रो। अनि यहाँ बाख्रा भन्छ, यसको पाठाहरू चाहिँ 3वटा रहेछ क्या दुइटाको है। अनि कस्तो क्युट छ क्या फेरि। हेलो क्युटी, ओहो हो, ल आइदियो त पुरै, ल सबैजना ल, कस्तो क्युट क्युट छ है। ए सरी, दामी क्युट क्युट छ। यस्तो छ बाटो चाहिँ, तल तल झर्नुपर्छ है। बाटो चाहिँ गाइज भन्नुहोस् होइन, अप्ठ्यारै छ गाइज। अब एकैचोटि तलतिरको भिडियो बनाउने हो गाइज है। सबैतिरको भिडियो बनाएर त कसले हेर्छ, हेर्दैन। तर गाउँ राम्रो छ। तर काठमाडौँ सबै छोडेर जानु मान्छेहरू घर भत्किएर लथालिङ्ग छ यता। सो एभ्री वान, अब चाहिँ हामी लगभग पुग्न लागिसकेको छौँ। 3 घन्टा चाहिँ लागिसक्यो है हामीलाई आउनुलाई। अब यहाँ तलदेखि चाहिँ हामीले भिडियो सिडियो गर्नु पाउँदैन है। अब हामी चाहिँ यहाँ तल गइरहेको छौँ। अनि एकैचोटि अब चाहिँ गाडीमै पुगिनेछ है। त यो गाइस अब घरतिर पुगेपछि बरु भिडियो गरौँला होइन भनेर चाहिँ यति नै भन्न चाहन्छु होइन। एकदम बाटो यस्तो छ है।